भन्ने कुरोमा आज हामी लागिरहेको छौँ। रिजेक्ट माललाई तपाईँले एक्सेप्ट गर्नु हुँदैन। जय गोर्खा, जय गोर्खा। र आज हामी खरसाङ कन्टिन्युएन्सी क्षेत्रमा गोर्खा जनमुक्ति मोर्चाका कार्यकर्ताहरू र सँगसँगै खरसाङवासीलाई म आज दुई चारवटा सन्देश दिन आएको छु। सोनाम लामा खरसाङको छोरा हो है। हाम्रो बीजेपी प्रार्थी सोनाम लामा जो चाहिँ हाम्रो क्षेत्रीय छोरा हो, बरोमा ल्याएको होइन है, बरोमा। सम्पूर्ण खरसाङको जनतालाई क्वेसन गर्न चाहन्छु के खरसाङमा लायकको मान्छे छैन? क्यान्डिडेट हुने लायकको मान्छे छ कि छैन? मिरिक क्षेत्रमा आज अमर लामा भन्दा राम्रो मान्छे छैन। खरसाङमा अमर लामा भन्दा राम्रो मान्छे छैन। दार्जिलिङले रिजेक्ट गरेको मान्छे आज खरसाङमा उठ्दैछ। जस्तो तपाईँहरूको आज क्यान्डलको नक्सा आज तपाईँले प्रसिद्ध गरेर चर्चामा राख्नुभयो, क्यान्डल हरायो। हिजो फेरि टर्च लाइट पायो भन्दा त्यो टर्च लाइट, अब त्यो टर्च लाइट पनि ब्याट्री सकिहाल्छ है। त्यसले गर्दाखेरि म खरसाङवासीलाई रिक्वेस्ट गर्न चाहन्छु, म बिमल गुरुङ गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष भइसकेको 2012देखि 2017सम्म गोर्खा जनमुक्ति मोर्चाले गोर्खा जनमुक्ति मोर्चाको शासनमा खरसाङलाई नगरेको कुरो छैन दाजुभाइ दिदीबहिनी हो। यसै प्रकारले उयो पल्लोपट्टि गिद्धेमा आज तल रोहिणीसम्म पुग्ने आज 9 करोडको मैले आज रोपवे बनाएको थिएँ। त्यसमा 3 करोड रुपियाँ मैले पैसा दिएको थिएँ। हरेक पैसा उहाँले दिनु सकेन। भुक्तानी सरकारले, भिखारी सरकारले आज गर्नु सकेन। त्यसले गर्दाखेरि एउटा काम गरेको देखाउ हामीलाई यो 8 वर्षको अन्तरालमा। भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीका सत्ताधारी पार्टीका लिडरले एउटा नमुना देखाउ हामीलाई, खरसाङमा एउटा नमुना देखाउ। हामीले गरेर हकले बोल्दैछौँ, हामी अधिकारले बोल्दैछौँ। त्यसले गर्दाखेरि हामीले 2009मा कमलको फुल फुलाएको हो कि होइन? हामीले कमलको फुल फुलाएको हो। खरसाङमा कमलको फुल हामीले फुलाउने हो गोर्खा जनमुक्ति मोर्चा। 20 वर्षको यो लामो यात्रामा पनि आज सहेर भोगेर आँधी तुफानसँग जुझेर आजसम्म तिल नौ हामी यहाँ छौँ, आजसम्म छौँ हामी। यो के को लागि भन्दाखेरि हाम्रो पहाड तराई डुवर्सको संवैधानिक व्यवस्थालाई लिएर काम गर्नु छ। त्यसले गर्दाखेरि बङ्गाल आज सत्ता परिवर्तन हुनु बहुत जरुरी छ। सत्ता परिवर्तन हुनु जरुरी छ। सत्ता परिवर्तन गर्नको लागि आज हामीले हाम्रो भाइ राजु विष्ट हामीले आज नर्थ बङ्गालको 22-23वटा सिटहरूमा हामीले 22-23वटा सिटहरूमा आज हामीले त्यहाँ काम गरिरहेको छौँ कि त्यो सिट चाहिँ हामीले घरमै उपस्थिति दिएर त्यहाँ हाम्रो विजय हुन सकोस् भन्ने कुरोमा आज हामी लागिरहेको छौँ। त्यसले गर्दा खरसाङवासीलाई रिजेक्ट माललाई तपाईँले एक्सेप्ट गर्नु हुँदैन। फ्रेस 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 युवा जमात, फ्रेस युवा भाइ सोनाम लामालाई आज कमलको फुलमा भोट हालेर विजय गराउनुपर्छ भन्ने उद्देश्य राख्दै गोर्खा जनमुक्ति मोर्चाको सहयोगमा आज यो चिज भएर जाओस् भन्ने शुभ सन्देश राख्दै हजुरहरूसँग बिदा लिन चाहन्छु। फेरि पनि आउला, फेरि पनि बोलाउला, सबै कुरो आउने दिनमा हामी राम्रो रिजल्ट लिएर छोड्नेछौँ भन्ने शुभ सन्देश राख्दै हजुरहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद।